स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालको चेतावनी। रासोपा उपसभापति अर्यालले भने, कुन सहकारीबाट पैसा झिकेर चुनाव जित्नुभयो, गाडी किन्नुभयो, एक एक गरेर खोतल्न नपरोस्। एमाले मय बन्दै इलाम क्षेत्र नम्बर 2 कसले मार्ला बाजी? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने बुटोलमा। सहकारीमा दलीय हस्तक्षेप, बचतकर्ताको अरबौं रकम जोखिममा। बाईबडी घोटाला 1.5 अर्ब कसले खायो, यसबारेमा छानबिन हुन्छ कि हुँदैन, यस्तो भन्छन् गृहमन्त्री। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा तथा उद्धार गरी सकुशल नेपाल फिर्ताको पहल गरिदिन पीडित पक्षको आग्रह। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु। नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्ने पक्का पक्की। उपनिर्वाचनभन्दा पहिले नै गठबन्धन ढल्ने ठकुवा। स्थानीय र व्यवसायको समस्या समाधान गरेर ठमेल र दरबार मार्ग 24 घण्टा खोल्ने सरकारको घोषणा। धरापमा प्रधानमन्त्री प्रचण्डको कुर्ची अब कसो गर्लान्? सबैतिर धोकै धोका दिने प्रचण्डलाई आज थाङ्ग्रामा सुताउने तयारी। पोस्टबहादुर बोगटीको सधैँ अभाव महसुस भइरहन्छ प्रधानमन्त्री प्रचण्डको भाषण। कोरिया भ्रमणको तयारीमा प्रधानमन्त्री। सहकारी प्रकरणमा काङ्ग्रेस ब्याक नहुने भएपछि चैत्रमै संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थप चेपुवामा, रविलाई बोक्नुको परिणाम देखिँदै। र पूर्व राजा ज्ञानेन्द्र शाह जुम्लामा नागरिक अभिनन्दन लिने बालेन्द्र शाह र रवि लामिछाने बीच यस्तो सम्झौता। सत्तारूढ गठबन्धनमा खैलाभैला। 2084मा ठूला दलको पत्ता साफ गर्ने योजना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्ना बारे गलत समाचार लेख्ने विरुद्ध न्याय मागेरै छाड्ने बताएकी छन्। सहकारी संस्थामा भएको घोटालामा आफ्नो नाम जोडेर बदनाम गरिएको भन्दै उनले शुक्रबार विभिन्न सञ्चार माध्यम विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेकी छन्। उनले आफू अलग भइसकेको सहकारी संस्थामा भएको घोटालामा आफ्नो नाम जोडेर बदनाम गरिएको आरोप समेत लगाएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, म भन्न चाहन्छु सर्वस्व सकिए पनि म न्याय मागेरै छाड्छु। मलाई मेरो देशको न्यायालय र न्यायमूर्तिप्रति भगवान जत्तिकै विश्वास छ। मैले आजीवन दुःख गरेर कमाएको प्रतिष्ठामा मेरो प्रतिक्रिया समेत नसोधी ठाडै चरित्र हत्या गर्ने लाइसेन्स उनीहरूलाई कसले दियो? दर्शक महानुभाव, त्यसैगरी यता भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले सहकारी ठगी प्रकरणमा रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको बारेमा खोज्न बाध्य नबनाउन चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्यालले आजसम्म सहकारीको समस्या समाधानका लागि कुनै पनि राजनीतिक दलले केही पहल नगरेको दावी गरे। कुन राजनीतिक दलले सहकारी समस्या समाधानको बारेमा संसदमा आवाज उठायो भन्दै उनले प्रश्न समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कोइल सहकारी भन्दै हिँड्ने सांसदहरूप्रति लक्षित गर्दै कुन सहकारीबाट पैसा झिकेर गाडी जग्गा किनेको र चुनाव जितेको छ भन्ने कुरा खोज्न नपरोस् भन्दै अर्यालले चेतावनी दिए। अनियमितताको बारेमा खोज्न रासोपाले पैसा दिएर खटाइरहनु नपर्ने उनको भनाइ छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी इक्वेल सहकारी। तपाईहरू जसले जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति कुरा गरिरहनु भएको छ, एकपटक घरमा गएर आफ्नो लेकर खोलेर हेर्नुहोस्, कतिवटा सहकारीको खाता तपाईसँग छ। अर्यालले भने ती सहकारीको अवस्था के छ र तपाईँले के गर्नुभएको छ आजसम्म? ती सहकारलाई प्रयोग गरेर हामीले खोज्न नपरोस्। रासोपाले अहिलेसम्म नखोजेको जिकिर गर्दै खोज्नु परेको दिन सबै अनियमितताको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। सहकारीको समस्या समाधानको लागि काम गर्न उनले आह्वान गरे, हामीले अब पैसा तिर्नु पर्दैन, हाम्रा साथीहरूले त्यसै खोज्छन्। तपाईहरू कुन कुन सहकारीमा हुनुहुन्छ, कुन कुन सहकारीमा अनियमितता गर्नुभयो, कुन कुन सहकारीको पैसा निकालेर जग्गा गाडी किन्नुभयो, चुनाव जित्नुभयो, त्यो विषय हेर्न नपरोस्। अर्यालले भने, हाम्रा साथीहरू तपाईहरूले जस्तो पैसा तिरेर राख्नु पर्दैन, देशभरबाट तपाईहरूको बारेमा नखोजेको मात्रै, तपाईहरू इमान्दारी होस् भनेर मात्रै बसिरहेको हो, हेरिरहेको हो। अर्यालले सहकारी संस्थाका सञ्चालकहरूलाई लगानीकर्तालाई बचतकर्तालाई कसरी रकम फिर्ता गर्नुहुन्छ भनेर सोध्न आवश्यक रहेको बताए। सहकारीका लगानीकर्तालाई जेलमा राखेर पीडितको बचत फिर्ता नहुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रहरी प्रधान कार्यालयले केही जिल्लाका प्रमुख सहित प्रहरी उपरीक्षक एसपीको सरुवा गरेको छ। 24 चैत्र साँझ मधेसका 6 जिल्ला र पहाडको एक जिल्लामा एकैसाथ प्रहरी प्रमुखहरू परिवर्तन गरिएको हो। जिल्ला प्रहरी कार्यालय बारा, रौतहट, महोत्तरी, धनुषा, सर्लाही, बाँके, नुवाकोटका प्रहरी प्रमुख सरुवा भएका छन्। जिल्ला प्रहरी कार्यालय बाह्रमा महेन्द्र खड्का सरुवा भएका छन्। रौतहटमा दिलीप घिमिरे, महोत्तरीमा नहकुल पोखरेल र धनुषामा भुवनेश्वर तिवारी सरुवा भएका छन्। त्यसैगरी सर्लाहीमा रविन्द्र बहादुर सिंह, बाँकेमा तुलबहादुर कार्की र नुवाकोटमा शान्तिराज कोइराला सरुवा भएका छन्। एसपीहरू श्यामकुमार राई, मित्र बन्धु शर्मा, दयानिधि गेवाली, सुभाष चन्द्र बोहरा, अनुपम श्रेष्ठ, तुलबहादुर कार्की, नहकुल पोखरेलले सरुवा भएको कार्यालयबाट 2 महिनाको तलब पनि थाप्न पाएनन्। यसरी सरुवा गर्दा प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले आफ्नै सङ्गठनको सरुवाको मापदण्डलाई कुल्चिएको एक प्रहरीले आरोप लगाए। ती जिल्लामा सरुवा भएका एसपीहरूलाई एक वर्ष नपुग्दै जिम्मेवारी परिवर्तन गरिएको छ। सामान्यतः एक वर्ष अवधि पुरा भएपछि मात्रै जिल्ला प्रहरी प्रमुखहरू परिवर्तन गर्दै आएको थियो। केही समय पहिले प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड 2079 संशोधन गरिएको थियो। गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयको संयुक्त प्रयासमा सरुवाको मापदण्ड संशोधन गर्दै केही विषयहरू हेरफेर गरिएको छ। हरेक दर्जाको सरुवा बढुवादेखि कार्य सम्पादन लगायतका विषय मापदण्डमा उल्लेख गरिएको छ। अहिले गृहमन्त्री रवि लामिछानेले हाँकिरहेका छन्। नयाँ मापदण्ड अनुसार प्रहरी युनिटहरूलाई क, ख र ग मा वर्गीकरण गरिएको छ। क श्रेणीमा पोस्टिङ हुनु अघि कहाँ कहाँ काम गर्ने, इन्चार्ज भइसकेपछि फेरि त्यही इन्चार्ज हुन नपाइनेहरू कुराहरू समेटिएको छ। दर्शक महानुभाव, त्यसैगरी यति बेला आगामी वैशाख 15मा हुने उपनिर्वाचनका लागि राजनीतिक दलहरूले उम्मेद्वार टुङ्गाएसँगै शीर्ष नेताहरू इलाम पुग्ने क्रम बढेको छ। बिहिबार मात्रै जिल्ला सभापति डम्बरबहादुर खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको नेपाली काङ्ग्रेसका केन्द्रीय पदाधिकारी इलाम पुगेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री भीष्मराज आङदेवे, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापा लगायतको टोली शनिबार इलाम पुगेको जिल्ला सभापति खड्काले जानकारी दिए। यी शीर्ष नेताहरू मनोनयन दर्ता सभामा सहभागी हुन इलाम पुगेका हुन्। खड्काको पार्टी पंक्तिलाई एकताबद्ध हुनुपर्ने सन्देश दिन पनि शीर्ष नेताहरू इलाम पुग्ने गरेका छन्। उम्मेद्वार टुङ्गो नलागुन्जेल जे भयो भयो, अब सबै खाली केन्द्रीय नेताहरू इलाम आएर मतदातासँग भेट गर्नुपर्छ, उनले भने। अरू दलहरूले काङ्ग्रेसभन्दा अगाडि बढेर गतिविधि र प्रचार गरिरहेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली इलाम महोत्सवकै अवसरमा इलाम पुगेर पार्टी गतिविधिमा सहभागी भएका थिए। गत 11 चैत्रमै सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको नेकपा एमाले नेताहरू सुन्तलाबारी स्थित नेमाङको घरमा पुगेका थिए। पूर्व मन्त्रीहरू भानुभक्त ढकाल, तिलकुमार मेनाङ्गो लगायतका नेताहरूले चुनावी कार्यक्रममै भाग लिइरहेका छन्। पूर्व सभामुख एवं पार्टी नेता शिवमाया तुम्हामेको उपनिर्वाचनको संयोजन गरिरहेका छन्। सुहाङको चुनावी अभियानको प्रचार गर्न प्रेस चौतारी नेपालका केन्द्रीय उपाध्यक्ष राजेश राईको टोली इलाम पुगेको छ। एमाले इलामका सचिव उमेश गुरुङका अनुसार उपाध्यक्ष राईको टोलीले प्रचारसँगै स्थलगत रिपोर्टिङ समेत गरिरहेको छ। अरू जनसङ्गठनका नेताहरू पनि इलाम आउने क्रम जारी रहेको छ। सुहाङको पक्षमा माहौल बनाउन आगामी 5 वैशाखमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै इलाम जाने तयारी गरेका छन्। इलाम 2 को दोस्रो महत्त्वपूर्ण केन्द्र मानिने मङ्गलबारे बजारमा ओलीसहित अन्य केन्द्रीय नेताहरूले सम्बोधन गर्ने एमाले इलामका सचिवद्वय सदस्य धीरन चेम्जोङले बताए। साथै त भने काङ्ग्रेस र एमालेलाई उछिन्ने गरी प्रचार अभियान चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू पनि इलाममा धाइरहेका छन्। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई रासपाले चुनावी संयोजन समेत गर्ने जिम्मेवारी तोकिएको छ। बुर्लाकोटी इलाम नै बसेर चुनावी गतिविधिमा सहभागी छन्। रासपाबाट इलाम 2 का 6 स्थानीय तहमा मतदाताको धारणा बुझ्न सविता गौतम, गणेश पराजुली, मनिष झा, असीम शाह, अशोक चौधरी र हरि ढकाल खटिएका छन्। 17 चैत्रमा मिलन लिम्बूको उम्मेदवारी घोषणा गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने उपसभापति स्वर्णिम वाग्ले, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायत नेताहरू इलाम पुगेका थिए। यो टोलीले उम्मेदवारी घोषणासँगै धर्मगुरु आत्मानन्द लिङदेललाई समेत भेटेका थिए। रासोपा जस्तै नयाँ दल जनमत पार्टीका अध्यक्ष सीके राउत पनि इलाम पुगिसकेका छन्। साहित्य महोत्सवमा सहभागी हुनु अगाडि उनी चुनावी गतिविधिमा सामेल भएका थिए भने धर्मगुरु भेट्न आरुम्बा पुगेका थिए। जनमत पार्टीले इलाम 2मा प्रेमदीप हामसुङलाई उम्मेदवारी बनाएको छ। 21 चैत्रमा पहिचानवादी नेताहरूले इलाम 2मा साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउन आमसभा गरे। आमसभा धरानका मेयर हर्क साम्पाङ, जसपाका नेता जोटेल लिम्बू सहभागी।